दर्शकबिन, माइतीघर मण्डलामा नवराज विकको हत्या पश्चात अर्को नवराज जन्मिएको भन्दै दलितका लागि दलित अभियन्ता खगेन्द्र सुनारले अर्को नवराज माइतीघर मण्डलामा आएको भन्दै यसरी देखाइरहेका छन्। यो दृश्यले साँच्चीकै सबैको मन भावुक हुन्छ। साँच्चीकै त्यो नवराज विकसहित 6 जनाको हत्या भइसके पश्चात अर्को नवराज जन्मिएको भन्दै यति बेला हजारौं नवराज विक माइतीघरदेखि बानेश्वरसम्मको यात्रा तय गर्दाको यो दृश्य हामी देखाउनेछौँ। साँच्चीकै आज 1 वर्ष 2 वर्ष नपुगेका बालबच्चा बोकेर जाजरकोटदेखि काठमाडौँको माइतीघर मण्डलासम्म नवराजका आमा सहित अन्य घटनामा घटेका केही परिवारहरूको दृश्य पनि आज हामी देखाउनेछौँ।
नवराजहरू मरे, भेरीमा बगाए, निकालेर आगो लगाएर खरानी बगाएपछि नवराजका मुद्दाहरू सकिएको छैन। बल्ल एउटा सामाजिक बहसको मुद्दा सुरुवात भएको छ। सबै आमाहरूलाई, नवराजका आमाहरूलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको, तिम्रा एउटा छोरो मरेको कारण हजार छोराहरू जन्मिन तयार भएका छन्। तिम्रो गर्वलाई सम्मान छ, तिम्रो गर्वलाई सलाम छ। सबै युवा साथी यहाँ तल आइदिउँ, लामबद्ध रूपमा जाउँ, अनुशासित भएर जानेछौँ। हामीले आन्दोलनमा कुनै पनि खालका घुसपैठहरू हुन सक्छ, आन्दोलनलाई कुनै पनि खालका दबाउने कामहरू हुन सक्छ। यहीँबाट म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै परिवारहरू यहाँ आइसक्नु भएको छ। केही समयमा सत्येन्द्र चमार र नेहा नौरियारको जोडीलाई पनि हामीले सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। यहाँ धेरै पीडित परिवारहरूलाई हामीले आज यहाँ सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। दलितहरूको एउटा पीडा प्रदर्शन भइरहेको छ, दलितहरूको यो बलात्कार प्रदर्शन भइरहेको छ, दलितहरूमाथिको हत्या, हिंसा र अत्याचारका घटनाहरू संसारलाई देखाउनु पर्छ भनेर हामीले सडकमा आएका हौँ। मधेसका धेरै यो खालका जाति हिंसामा, जाति अपराधका घटनामा पीडित बन्नुभएका धेरै पीडित परिवारहरू हाम्रो बीचमा हुनुहुन्छ। सबै मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। जाजरकोटमा भएको नवराजको हत्यादेखि अहिलेको रिङ्कु सदाको हत्या र बलात्कारसम्मका मुद्दामा तपाईँहरूले लगाउनु भएको गुणको लागि 60 लाख दलितहरू हार्दिक सम्मान टक्राउन चाहन्छ।
तपाईँको पनि जुम हान्नुहोस् न हौ।
यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छ। सबै उपस्थित साथीहरू, देशैभरि दलितहरूमाथि भएको हत्या, हिंसा, अत्याचार, जातीय विभेद र अपराधका घटनाहरूमा दलितलाई दबाइएका, दलितलाई हेपिएका, चेपिएका घटनाका विरुद्धमा एकचोटि हामीले काठमाडौँको माइतीघर मण्डलाबाट आज राज्यको ध्यान आकर्षण गराउने तयारी गरिरहेका छौँ। देशैभरि हिंसामा उकुस मुकुस भएर दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा आउनुभएका सबै पीडित परिवारहरूलाई म सम्मान गर्न चाहन्छु। सबै युवा साथीहरूलाई मेरो सलाम छ। तपाईँहरू सबैजनालाई म यहाँ हार्दिक सम्मान टक्राउन चाहन्छु। सबै युवा साथीहरूलाई म हार्दिक सम्मान टक्राउन चाहन्छु। र हामी सबैजना यहाँबाट एकदमै सावधानीपूर्वक यहाँबाट हामी नयाँ बानेश्वरसम्म जानेछौँ। जहाँनिर हामीलाई निषेधित क्षेत्र भनिएको छ, हामी त्यहाँसम्म पुगेर आफ्नो प्रदर्शन गरेर हामी त्यहाँबाट फर्किएर फेरि मुद्दा उठाएर दलितका मुद्दा उठाउनु भएका मधेसका साथीहरू हुनुहुन्छ, धेरै पीडित परिवारहरू यहाँ हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। यो आन्दोलनलाई, यो अभियानलाई यहाँ धेरै युवा साथीहरूले सम्बोधन गर्नुहुनेछ। यसपछि हामी यहाँबाट बानेश्वरसम्म पुग्नेछौँ र त्यहाँबाट फर्केर आइसकेपछिको सभालाई हामी आजको कार्यक्रमलाई विशेष रूपमा यहाँ धेरै युवाहरूले, धेरै वक्ताहरूले सम्बोधन गर्ने हुनेछ। यहाँ धेरै परिवारहरू यहाँ आइसक्नु भएको छ। केही समयमा सत्येन्द्र चमार र नेहा नौरियारको जोडीलाई पनि हामीले सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। यहाँ धेरै पीडित परिवारहरूलाई हामीले आज यहाँ सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। दलितहरूको एउटा पीडा प्रदर्शन भइरहेको छ, दलितहरूको यो बलात्कार प्रदर्शन भइरहेको छ, दलितहरूमाथिको हत्या, हिंसा र अत्याचारका घटनाहरू संसारलाई देखाउनु पर्छ भनेर हामीले सडकमा आएका हौँ। नवराजहरू मरे, भेरीमा बगाए, निकालेर आगो लगाएर खरानी बगाएपछि नवराजका मुद्दाहरू सकिएको छैन। बल्ल एउटा सामाजिक बहसको मुद्दा सुरुवात भएको छ। सबै आमाहरूलाई, नवराजका आमाहरूलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको, तिम्रा एउटा छोरो मरेको कारण हजार छोराहरू जन्मिन तयार भएका छन्। तिम्रो गर्वलाई सम्मान छ, तिम्रो गर्वलाई सलाम छ। सबै युवा साथी यहाँ तल आइदिउँ, लामबद्ध रूपमा जाउँ, अनुशासित भएर जानेछौँ। हामीले आन्दोलनमा कुनै पनि खालका घुसपैठहरू हुन सक्छ, आन्दोलनलाई कुनै पनि खालका दबाउने कामहरू हुन सक्छ। यहीँबाट म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि मामलामा दलितहरूमाथिको दमन भयो भने, कुनै पनि मामलामा दलितहरूलाई हेपियो भने, कुनै पनि मामलामा यो वा त्यो बहानामा घुसपैठ गरेर दलितहरूको आन्दोलनलाई कहीँ कतैबाट हल्का फुल्का सोचेर अहिलेको गृहमन्त्री अपराधमा संलग्न अपराधी रमेश लेखकबाट त्यो कहीँ कतै यस्तो खालको कदम भयो भने दलितहरू बदला लिन काठमाडौँ आएका छन्। कति बेला नाइट बस चढेर घर जाउँला भन्ने अवस्थामा छैनन्। सबै युवा साथीहरूलाई सचेत रहन र तयार रहन र सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आफूमाथिको अन्यायलाई एकचोटि स्मरण गरौँ, नवराजहरूको लासहरूको फोटो एकचोटि अगाडि उभिएर हेरौँ, सम्झना कामीहरूको बलात्कार र हत्यालाई एकचोटि हामीले यहाँबाट स्मरण गर्नुपर्छ। रिङ्कु सदालाई हिजो अस्ति मात्र बलात्कार गरेर मारेको घटनालाई हामीले झलझली सम्झिनुपर्छ। यसरी फेरीमा बगाइएका हाम्रा लासहरूलाई झलझली सम्झिनुपर्छ। हाम्रा रगत र पसिनाहरूलाई झलझली सम्झिएर आत्मसम्मानको लडाइँमा जिन्दगी दाउमा राखेर पनि लड्न म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँबाट हामी माइतीघर मण्डलाबाट नाराबाजी सहित हाम्रा आफ्ना नाराहरू लगाउँदै हामी निषेधित क्षेत्रसम्म जानेछौँ। हामी निषेधित क्षेत्र तोड्ने छैनौँ।
ठिकै छ,
प्रहरीसँग हामीले कुनै खालका
धेरै नै ठुलो आयो।
काम गरेको छ बाहिरबाट।
मुठभेडहरू गर्ने छैनौँ। प्रहरी हाम्रो दुश्मन होइन, प्रहरीसँगको हाम्रो लडाइँ होइन, राज्यसँगको सिंहदरबारसँगको लडाइँ हो।
यहीँबाट।
त्यसकारण म सबैजना साथीहरूलाई सचेत रहन, आन्दोलनमा हुन सक्ने कुनै पनि खालका घुसपैठमा सचेत रहन, सजग रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि यो गाडी लाग्नेछ, त्यसपछि यो ब्यानरहरू लाग्नेछ, पीडित परिवारहरू लाग्नुहुनेछ। त्योभन्दा पछाडि तपाईँहरू लामबद्ध भएर आन्दोलनका नाराहरू घन्काउँदै तपाईँहरू बानेश्वरसम्म पुग्नुहुन्छ। के दलित तयार छ? दलित तयार छ? सबैजना साथीहरूलाई नारा लगाउन म यहाँबाट प्रकाशजीलाई अनुरोध गर्न चाहन्छु। सबैजना साथी अनुशासित ढङ्गबाट यहाँबाट बानेश्वरसम्म हामी जानेछौँ। त्यसपछि फर्केर आएर हुने सभालाई यहाँ धेरै वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। अबको यहाँबाट बानेश्वरसम्मको यात्रा प्रारम्भ गर्नको लागि म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु।
दर्शकबिन फाइनली दर्शकबिन देख्न सकिन्छ दलितहरू यति बेला चाहिँ बानेश्वरमा प्रवेश गरिसकेको अवस्था छ। यहाँ देख्न सकिन्छ, तपाईँलाई हामीले देखाइरहेका छौँ हजारौँको सङ्ख्यामा दलितहरू यति बेला सडकमा उत्रिसकेको अवस्था छ। अब यहाँको अवस्था के रहन्छ, अगाडि के हुन्छ, अहिले यहाँ चाहिँ बानेश्वरमा अब यहाँ चाहिँ प्रहरीले रोक पनि लगाउन सक्ने सम्भावना धेरै रहन्छ र योभन्दा अगाडि जान दिने कि नदिने भन्ने कुरा हजारौँ सङ्ख्यामा दलितहरू देख्न सकिन्छ। यो चाहिँ यहाँ देख्न सकिन्छ दलितहरूको हजारौँ सङ्ख्याहरू अहिले चाहिँ सडकमा आइसकेको अवस्था छ, देख्न सकिन्छ। यो धेरै सङ्ख्यामा हजारौँ सङ्ख्यामा दलितहरू चाहिँ सडकमा आइसकेको अवस्था छ। अबको अवस्था के हुन्छ, अगाडिको अवस्था के हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यहाँ चाहिँ ब्यानरमा जति पनि देखेका पीडितका परिवारहरू पनि यति बेला चाहिँ माइतीघर मण्डलाबाट अहिले चाहिँ बानेश्वरसम्मको यो नाराबाजी लगाएर चाहिँ अगाडि बढिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ अगाडि चाहिँ यो चाहिँ अगाडि चाहिँ।
जातीय हिंसा चाहिँदैन, जातीय शोषण चाहिँदैन, जातीय शोषण चाहिँदैन। गृहमन्त्री रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक राजीनामा दे, गृहमन्त्री रमेश लेखक राजीनामा दे, गृहमन्त्री रमेश लेखक मुर्दाबाद। को आयो आयो आयो, को आयो आयो आयो, को आयो? दलित आन्दोलन, दलित आन्दोलन, दलित आन्दोलन। जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद। दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन। यो ब्यानरभन्दा पछाडि आइदिनु होला है साथीहरू, साथीहरू कृपया यो ब्यानरभन्दा पछाडि। गृहमन्त्री रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक मुर्दाबाद, गृहमन्त्री रमेश लेखक राजीनामा दे, गृहमन्त्री रमेश लेखक राजीनामा दे, गृहमन्त्री रमेश लेखक राजीनामा दे, गृहमन्त्री रमेश लेखक मुर्दाबाद। अन्तर्जातीय जोडी जिन्दाबाद, अन्तर्जातीय जोडी जिन्दाबाद। छुवाछुत प्रथाको अन्त्य गर, जातीय छुवाछुत अन्त्य गर, जातीय छुवाछुत अन्त्य गर। दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, छुवाछुत हामीलाई चाहिँदैन, अरे मान्छे मार्न पाइँदैन। ब्यानर पछाडि गइदिनु होला लेखेको टी-सर्ट लाउनु भएको साथीहरू छेउछेउमा है, छेउछेउमा समन्वय गरिदिनु होला, ब्यानर अरूले समातेर लगाउनुहोस्। आयो आयो, खै त आवाज आएन दलितहरूको। आयो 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 आयो, को आयो, को आयो, आयो आयो, को आयो, आयो आयो, को आयो, बाल्यो बाल्यो, आगो बाल्यो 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 बाल्यो, आयो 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 आयो, को आयो, को आयो, को आयो। दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, जातीय विभेद मुर्दाबाद, जातीय विभेद मुर्दाबाद। रिङ्कु सदाको बलात्कारीलाई फाँसी दे, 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 शम्भु सदालाई न्याय दे,